हेलो एभ्रिवान, जय मसीह अनि न्यानो अभिवादन। म जेम्स केशव तामाङको तर्फबाट। कस्तो हुनुहुन्छ हजुरहरू सबैजना? म एकदमै प्रभुमा विश्वास गर्दछु कि यहाँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। यो भैँसपाटी एरियामा आज दिनैभरि पानी पर्यो अनि यहाँहरूको एरियातिर कस्तो भयो मलाई थाहा छैन। यो दिनभरि पानी परेको कारणले हामीहरू खासै बाहिर निस्किन पनि सकेनौँ। म एकदमै विश्वास गर्छु यहाँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला, यहाँको घरमा, परिवारमा। अनि अहिलेको यो महामारीको प्रकोप त्यति परेको छैन होला। यदि कथाङ कदाचित त्यस्तो केही भइहालेको भए पनि प्रभुमा हामीले सान्त्वना लिनुपर्दछ। मान्छेको जीवन अनिश्चित छ अनि भोलि के हुन्छ हामी कसैलाई पनि थाहा छैन। अनि आज म यहाँहरूको बिचमा फेरि पनि एउटा भिडियो लिएर उपस्थित भएको छु। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले विगत केही समयहरूदेखि सामरी 8848 च्यानललाई हेरिराख्नु भएको छ, एकदम माया दिइराख्नु भएको छ। म धेरै धन्यवाद दिन चाहन्छु। कमेन्टहरू गर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छ, नियमित रूपमा हेर्दै हुनुहुन्छ र म यो आशा र विश्वास पनि गर्दछु अनि यो च्यानलबाट सम्प्रेषित यो विभिन्न टपिकमा रहेका अनि भिडियोहरूले यहाँहरूलाई कुनै न कुनै किसिमले ब्लेसिङ भएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। आज पनि म यहाँहरूको बिचमा एउटा छोटो मोटिभेसनल भिडियो अथवा यो प्रेरणादायी एउटा भिडियो म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। अनि यहाँहरूले यो भिडियो यसो यो काठमाडौँ भ्याली यो मैले यसरी यो भिडियो यो विभिन्न घरहरू सुन्दर छ। अहिले दिनभरि पानी परेको कारणले गर्दाखेरि मौसम त्यति खुला जस्तो देखिँदैन र पनि सुन्दर देखिन्छ। अनि आज म यहाँहरूको बिचमा चाहिँ एउटा प्रेरणादायी एउटा मोटिभेसनल भिडियो बनाउने सन्दर्भमा मलाई एउटा यस्तो एउटा विचार आयो कि आज चाहिँ कस्तो एउटा शीर्षकमा हामी कुरा गर्छौँ भन्दाखेरि हामी सबैजनाको जीवन भोगाई आफ्नै हुन्छ। हामीहरूको जीवन हामीहरूले विभिन्न किसिमले भोगेका छौँ। हामीहरूको भोगाई, हामीहरूको जियाई, हामीहरूले आफ्नो जीवनलाई विभिन्न किसिमले जिराखेका हुन्छौँ। प्रियहरू, हामीहरू कतिजना सम्पन्न परिवारमा जन्मेका होला, हामी कतिजना गरिब परिवारमा जन्मेका होला, कतिजना ठिकठिकै परिवारमा जन्मेको होला। तर म चाहिँ एउटा गरिब परिवारमा जन्मेको मान्छे। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आजको दिनसम्म भोको र नाङ्गो अवस्थामा राख्नुभएको छैन। अनि उहाँको आशिष, उहाँको अनुग्रह, उहाँको दया अनि उहाँको कृपाको कारणले अनि आजको दिनसम्म हामीहरू एउटा ठिकै अवस्थामा हामीहरू जिराखेका छौँ। परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अनि आज मैले यो मोटिभेसनल भिडियोको शीर्षक अन्तर्गत सबै मान्छेहरूको जीवनको भोगाई आफ्ना आफ्नै हुन्छ। अनि हामीहरूले आफ्नो जीवनलाई विभिन्न किसिमले हाम्रो पारिवारिक, हाम्रो आर्थिक अवस्था जस्तो छ, हामी कस्तो संस्कृतिमा हुर्क्यौँ, हामी कस्तो परिवारमा जन्म्यौँ, त्यसैको आधारमा हामीले जीवन जिराखेका हुन्छौँ। आज म दुईवटा अथवा तिनवटा जति उदाहरणहरू यहाँहरूको बिचमा प्रस्तुत गरेर अनि यहाँबाट हामी केही लेसन सिक्नलाई कोसिस गर्नेछौँ। मलाई थाहा छैन हजुरहरूको पारिवारिक पृष्ठभूमि कस्तो छ, कस्तो ब्याकग्राउन्डबाट हुर्कनु भयो, कस्तो कस्तो जीवनहरू जिउनु भयो, दुःखमा सुखमा कतिको दुःख गर्नुभयो यहाँसम्म आइपुग्दाखेरि। म जान्दछु यहाँहरू सबैजनाले आफ्नो किसिमका सङ्घर्ष, दुःख, कठिनाइ, पीडा अनि खाँचो, अभाव सबै कुराहरूलाई सङ्घर्ष गर्दै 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 आजको दिनसम्म यहाँहरू आउनुभएको छ। अनि मान्छेहरूले विभिन्न प्रकारले आफ्नो जीवनलाई लिइराखेका हुन्छन्। म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। यहाँ एकजना डक्टर रहेछ। अनि त्यो डक्टर चाहिँ दिनभरि हस्पिटलमा काम गर्ने रहेछ। अनि एकदम दिनभरि व्यस्त अनि दिनभरि काम गरेको कारणले एक प्रकारको थकित हुँदो रहेछ त्यो डक्टर। अनि बेलुका चाहिँ एक ठाउँमा गएर चिया खानुपर्ने रहेछ, नियमित रूपमा गएर चिया खाने, नखाइ नहुने। हस्पिटलबाट बिदा भएपछि अनि डाइरेक्ट घर नगइकन एक कप चिया खानलाई नियमित रूपमा जाने ठाउँमा जाने गर्दो रहेछ। अनि एक दिन चाहिँ त्यसरी नै हस्पिटलमा आफ्नो ड्युटी सिद्ध्याएर अनि चाहिँ चिया खानको लागि गएछ। आज एकदमै टाउको दुखिरहेछ, एक कप चिया खाएर अलिक फ्रेस पनि हुन्छ भनेर अनि डक्टर चाहिँ चिया खाने ठाउँमा गएछ। अनि चिया खान जाँदाखेरि चाहिँ सधैँ चिया पिइराख्ने साहु त देखेन, त्यो दिन छैन रहेछ। अनि डक्टरले साहुलाई सोधेछ, के अरे त्यहाँ वरपर भएको मान्छेहरूलाई सोधेछ, होइन के भयो आज हाम्रो चिया दिने साहु कहाँ जानुभएछ भनेर सोधेछ। अनि त्यहाँ पसलमा त्यो दिन अर्कै मान्छे बसिराखेको थियो। अनि डक्टरलाई भनेछ, आज खै किन हो, अनि साहुजीलाई एकदमै टाउको दुखेर तपाईँको मेडिकलमा अथवा तपाईँको हस्पिटलमा सिटामोल लिन जानु पर्यो भनेर तपाईँतिर पो जानुभएको छ त भनेर चाहिँ डक्टरलाई त्यसरी एन्सर दिएछ। अनि मैले यहाँ भन्न खोजेको कुरो चाहिँ के हो भने डक्टर पनि टाउको दुखेर एक कप चियाले निको हुन्छ भन्ने किसिमको एउटा विश्वासमा चिया पसलमा गइराखेको छ भने, अनि के अरे यो चिया पकाउने मान्छे चाहिँ टाउको दुखेर डक्टरले सिटामोल दियो भने ठिक होला भनेर, टाउको दुख्ने औषधि दियो, निको हुने औषधि दियो भने ठिक होला भनेर डक्टरकोमा गएको छ। हेर्नुहोस् है, चिया बेच्ने मान्छे डक्टरलाई भेट्यो भने निको होला भन्ने आशा, डक्टर आफै पनि फेरि एक कप चिया पिउन पाएदेखि निको हुन्थ्यो कि भन्ने आशा। हामी यहाँ यो दुईटाबाट के कुरो सिक्न सक्छौँ भन्दाखेरि चिया बेच्ने मान्छे पनि डक्टरकोमा गएर औषधि खान पाएदेखि निको हुन्थ्यो भन्ने विश्वास, डक्टर स्वयं पनि चिया पसले कहाँ गएर एक कप चिया खान पायो भनेदेखि टाउको दुखेको निको हुन्थ्यो कि भन्ने विश्वास। अनि मान्छेको आफ्ना आफ्नै प्रकारको जीवनका भोगाइहरू हुन्छन् प्रियहरू है। मान्छे आफ्नो पृष्ठभूमि अनुसार हामी कस्तो पृष्ठभूमिमा जन्मेर आएका छौँ त्यही अनुरूप नै हामीहरूले आफ्नो जीवनहरू जिराखेका हुन्छौँ प्रियहरू। म त एउटा जीवनमा मैले धेरै सङ्घर्ष गरेर अनि म आजको दिनसम्म सङ्घर्षै गरिराखेको छु। मैले पनि दुःखहरू गरेको छु। मैले एकदमै यो शारीरिक श्रमहरू गरेको छु। मैले एकदमै यो शारीरिक श्रमहरू मैले धेरै गरेको छु। मैले यति धेरै कामहरू पनि गरेँ काठमाडौँमा, एकदमै ज्याला ज्यामी कामहरू पनि मैले काठमाडौँमा गरेँ। अनि हामी सबैजनाको जीवनमा विभिन्न किसिमका सङ्घर्षहरू हुन्छन् प्रियहरू। अनि हामीहरूले विभिन्न किसिमले जीवनहरू आफ्नो किसिमले भोगिराखेका हुन्छौँ। कस्तो हुन्छ भन्दाखेरि अरूको जीवन चाहिँ जहिले पनि सजिलो, अरूको जीवन जहिले पनि राम्रो, अरूले राम्रो जिराखेको मात्र हामी देख्छौँ। हामी कहिल्यै आफूले कस्तो प्रकारले जिराखेका छौँ। मैले भन्न खोजेको कुरो चाहिँ के हो भने हामी आफैमा धेरै कुराहरू छ। यदि हामी आफै सन्तुष्टि भएर जिउन सक्यौँ, हामी आफैमा ह्याप्पी, एउटा खुसी भएर जिउन सक्यौँ, हामीसँग भएको कुराहरूमा हामी एकदमै आत्मसन्तुष्टि हुन सक्यौँ भनेदेखि हाम्रो जीवन सफल हुन्छ प्रियहरू। हाम्रो एउटा मानवीय स्वभाव के हुन्छ भने जहिले पनि अरूको राम्रो देख्ने, अरूको करेसाबारी जहिले पनि हरियै देख्छ अरे होइन, अरूको चिजहरू हामीलाई मनपर्छ, हामीसँग त्यही कुराहरू हुन्छ तर हामीलाई आफ्नो कुराहरूले सन्तुष्टि दिइराखेको जस्तो हुँदैन। हामीलाई अरूको कुराहरू हामीलाई धेरै मनपर्छ। त्यस कारणले गर्दाखेरि मैले आज भन्न खोजेको एउटा मुख्य कुरो चाहिँ के हो भने हामीसँग जे कुराहरू छन् हामी त्यही कुरामा सन्तुष्ट रहन हामीले सिक्नुपर्छ प्रियहरू। म अर्को पनि एउटा यहाँहरूको बिचमा उदाहरण राख्न चाहन्छु। एकजना टिचरले क्लासरुममा नानीहरूलाई पढाउने बेलामा अनि क्लासरुममा अनि टिचरले चाहिँ ब्ल्याकबोर्डमा एउटा रुँदै गरेको एउटा बच्चाको एउटा पिक्चर बनाएर सबै बच्चाहरूलाई सोधेछ, ल सबैले भन त यो बच्चा किन रोएको होला भनेर सबैलाई टिचरले सोध्नु भएछ। अनि टिचरले बच्चाहरूबाट विभिन्न किसिमको उत्तरहरू सुनेर टिचर आफै छक्क पर्दछ। अनि एकजना बच्चाले चाहिँ उठेर अनि त्यो रोइराखेको बच्चाको पिक्चर देखेर एउटा बच्चाले चाहिँ के भनेछ भन्दाखेरि सायद औषधि खान नमानेर रोएको होला टिचर भनेछ। अनि त्यसपछि अर्को बच्चाले पनि उठेर जवाफ दिएछ, भोक लागेर रोएको होला भनेछ। अनि त्यसपछि अर्को बच्चाले फेरि उठेर सोधेछ त्यो पिक्चरलाई, के अरे उत्तर दिएछ पिक्चरलाई हेर्दै, आमा बुवाले एकदम पिट्यो होला त्यही भएर रोएको होला भनेर चाहिँ टिचरलाई उत्तर दिएछ। हामी यहाँ के देख्छौँ भन्दाखेरि तिनजना बच्चाहरूले दिएको उत्तरहरू फरक फरक छ।
जस्तो औषधि खानुपर्छ होला भनेर रोएको बच्चाले चाहिँ सायद त्यो बच्चा औषधि खान जहिले पनि रुन्थ्यो, त्यही भएर औषधि खान पर्छ भनेर रोएको होला भने। अनि अर्को बच्चाले चाहिँ भोक लागेर रोएको होला भने। अनि त्यो बच्चा चाहिँ जहिले पनि गरिब थियो अनि जहिले पनि खाना नपाएर भोकाएर ऊ जहिले पनि रुन्थ्यो। अनि उसले त्यो पिक्चर देख्दाखेरि उसलाई त्यस्तै महसुस भयो। अनि अर्को बच्चाले चाहिँ आमा बुवाले पिट्यो होला अनि त्यो भएर रोएको होला भनेर भनेछ। अनि यो बच्चालाई चाहिँ घरमा दुर्व्यवहार गर्थे आमा बुवाले, जहिले पनि पिट्ने हिर्काउने कामहरू गर्थ्यो। त्यसैले यो तिनवटा बच्चाहरूको एन्सरबाट हामी के कुरो सिक्न सक्छौँ भन्दाखेरि बच्चाहरूको जीवन आफ्नो किसिमको भोगाई थियो। एउटा बच्चा सायद एकदमै गरिब थियो होला, ऊ चाहिँ खाना नपाएर रुन्थ्यो होइन, त्यही भएर उसले त्यो पिक्चर देख्दाखेरि खाना नपाएर रोएको भने। अर्को बच्चालाई घरमा बुवा आमा दाजुभाइ सबैजनाले दुर्व्यवहार गर्थ्यो अनि रोएको बच्चा देख्दाखेरि सायद उसलाई घरमा पिटेर रोएको होला भन्ने उसको त्यस्तो बुझाइ भयो। अनि तेस्रो बच्चाले चाहिँ के अरे औषधि खानुपर्छ होला भनेर रोएको, सायद यो बच्चा औषधि खाँदाखेरि एकदमै औषधि खान नमान्ने बच्चा हुनसक्छ, त्यस कारणले रोएको होला भनेर चाहिँ यो बच्चाले भन्दछ। त्यस कारणले हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि हरेक मान्छेको जीवनको भोगाइहरू अलग अलग हुन्छन् होइन। कस्तो प्रकारको पृष्ठभूमि, कस्तो प्रकारको पारिवारिक घरबाट हामीहरू आएका छौँ, त्यसैमा हामीहरूको जीवन चाहिँ त्यसमा निर्भर हुन्छ भन्नाले त्यही अनुसारको अनुभव हामीले गरिराखेका हुन्छौँ। त्यस कारणले हामीसँग जे छ त्यसमा हामी सन्तुष्ट रहौँ। धेरै धन्यवाद। God bless you all. Thank you.